राम्रो राम्रो आएको छ।
धरानी चटपटे।
हेलो गाइस, अहिले चाहिँ म आज चाहिँ हाम्रो कटेज फेलोसिप हो, घरेलु सङ्गति। If you're watching Christian person, then you will know, होइन? सो आज चाहिँ हाम्रो पानमारामा छ। सो अब म जानुलाई रेडी भइसक्यो, तर देख्नुभयो होला मेरो पसिना, यति धेरै पसिना आउँछ, यति धेरै, मलाई के भन्नु हो है, यस्तो पसिना आइरहेको छ नि, हिँड्नु पनि मन लाग्दैन। सो बिरामी भइरहेको चाहिँ म घरबाट प्रायः प्रायः निस्केको छैन हो। अस्तिदेखि रिहर्सल सुरु भयो, त्यो त्यसैले गर्दा 2 दिन भयो होला कुखुरा बास्यो। 5देखि 6 बजीसम्म जाँदैछु। सो धेरै दिन बाद म सङ्गतिमा हिँड्दैछु। बिरामी हुनुभन्दा अगाडि काठमाडौँ गएँ, काठमाडौँदेखि बिरामी भयो गएको थिइनँ। सो आज चाहिँ जाँदैछु। Let's see त्यहाँ के हुन्छ, किनभने त्यहाँ त एकदमै ग्रिन इन्भाइरोमेन्ट छ क्या एकदमै। सो तपाईँहरूलाई थाहा छ मेरो रुमको भित्र के के छ होइन, प्लान्टहरू देखेर पनि तपाईँलाई थाहा भइसक्यो होला। I am so much obsessed with greenery and I just like green and forest side of village. So म त्यहीँ जाँदैछु, हेर्छु त्यहाँनिर त्यस्तो छ कि छैन, किनभने लास्ट टाइम हामीहरू सङ्गतिमा एउटा घर त्यहाँनिर बिलाप भन्ने सङ्गति हुन्छ नि त, त्यहाँनिर चाहिँ पहाडकै मुनि छ क्या। सो नाइस। सो मेरो दिमागमा चाहिँ त्यस्तै अब भिजन आइरहेछ। Let's see त्यहाँ त्यस्तो छ पनि हुनु पनि सक्छ, नहुनु पनि त सक्छ नि त होइन। सो या अब चाहिँ म ब्याग स्याग बोकेर रेडी भएँ। सो मेरो फेसमा पसिना देख्नुभयो होला, मैले सिर्फ सनस्क्रिन मात्रै लगाएको छु कि मेरो उयसमा त सनस्क्रिन पनि लाउनु लाग्दैन, किनभने पसिना यति धेरै आउँछ, सनस्क्रिन च्याप च्याप हुन्छ कि स्टिकी हुन्छ। सो मलाई मन पर्दैन, त्यही पनि लाउनुपर्छ। मेरो स्किनको धेरै प्रब्लम छ, त्यो भएर लगाइरहेको छु। या अनि please go to watch my short video, योभन्दा अगाडि सर्ट भिडियो आउँछ यही कुर्तीको बारेमा। सो मैले कुर्तीको हल पनि लिनु आँटेको छु। So please stay tune on my channel. So अहिलेलाई चाहिँ या बाई बाई, सी you. त्यहाँ म भिडियो गर्छु गर्दिनँ, I really don't know, म तर गर्छु होला, जसरी भए पनि तपाईँहरूको लागि। ल बाई बाई। हामीहरू घरेलु सङ्गतिमा छौँ।
ल
हुन्छ, हामी यहीँ बसिरहेछौँ।
साँच्चै मसँग चान्चुने पैसा यहाँ थियो नि हौ भाइ, कहाँ छ?
हजुर।
ठिक्कै मसँग।
सवारीमा फैलिन्छ र।
आउन नदेखाउनु न।
देखाउन।
यहाँ गति नमतीको भएर।
बजार हिँडेको अरे हामी राति। कपाल हेर्न, अनुहारै कस्तो भइरहेछ मेरो त झन्।
ए, बन्द भइसक्यो।
जिम चाहिँ खुल्ला रहेछ। अहिले चटपटी खाने आएको छु। अहिले 8 बज्न आँटिसक्यो। दिदीसँग, दिदीले चाहिँ मेरो भिडियो गरिदिँदै हुनुहुन्छ। अब तपाईँहरूलाई चटपटी देखाउँछु। धरानी चटपटी। तपाईँको आउँदैछ म्याम? फेरि गर्नु त। पानीपुरी। म्याम, के खाने अब हामी?
पानीपुरी।
म त पानीपुरी कति पछि खान आँटेको नि।
खाइदिउँ गरी गरी।
घाँटी डेन्जर भइरहेछ म्याम।
खानुपर्छ।
एउटा खाएको गर्छु ल। मलाई पनि दिनु एउटा। आयो, रात परिसक्यो, 9 बजेर 10 बज्न आँटिसक्यो। खाएको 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 छ। सो आजको दिन चाहिँ यस्तै भयो। हामी बाहिर गयौँ, दिदीसँग भेट भयो। अनि दिदीको सामान लिएर हामी आएको। दिदी चाहिँ अन्धकारमा छ, रातो लुगाले मात्रै चिन्नु होला।
कतिको मेसिन छ है सामान?
काठमाडौँमा के
के हो?
तपाईँको यो? सो हेलो एभ्रिवान, म चाहिँ अहिले भर्खर जानुपर्ने भयो, किनभने आज हाम्रो लास्ट रिहर्सल हो। आज फ्राइडे हो, भोलि सटरडे। सो आज चाहिँ यो के को रिहर्सल भनेर सोध्नुहुन्छ भने चाहिँ हामी जवानहरूको चाहिँ मिसन मार्केट हुन्छ, अनि यो चाहिँ वर्षमा एकचोटि हुन्छ हो। त्यो भएर चाहिँ अब भोलि चाहिँ हाम्रो मिसन बजार छ। सो आज चाहिँ लास्ट रिहर्सल हो, त्यसैले 4 बजी जानुपर्ने छ। अनि मेरो चाहिँ अलिकति बहिनीकोमा पनि काम छ, सो म निस्किनु आँटेको। सो मेरो भिडियो हेर्दै गर्नु होला, स्टे ट्युन। अहिलेको लागि बाई बाई। एभ्रिवान, यो चाहिँ नेक्स्ट डे हो। सो मैले चाहिँ आज माथि दिदीको घरमा आएको थिएँ, अनि हामीले चाहिँ मकै भुट्यौँ, तर मैले चाहिँ आफ्नो मोबाइलबाट गरेको होइन भिडियो, यो चाहिँ मेरो दिदीकोबाट, किनभने मैले चाहिँ मोबाइलै ल्याइनँ छु बिहान। सो यहाँ हेर्नुहोस्, आज हामीले यति धेरै भुट्यौँ, हामी दुईजनाको अनुहार हेर्नु नसक्ने भइरहेको छ। या फेरि हामीले चाहिँ केबाट गरेको म्याम यो दिदी? सो अहिले चाहिँ हामीले अलिकति अर्कै फिल्टर लगाएको जस्तो देखिरहेछ, तर आइफोनमा चाहिँ यस्तो राम्रो राम्रो हुँदो रहेछ। सो तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने चाहिँ एक दिन म पनि आइफोन किन्ने हुनेवाला छु।
अनि?
सो यहाँ आजको दिन चाहिँ यस्तै भयो। हामीले अघि धेरै कुरा गऱ्यौँ, त्यो चाहिँ हामीले क्याप्चर गर्नु सकेनौँ हो। हामीले मकै भुटेको छौँ दुईजना भएर, चियर्स राखेर भुटेको बुझ्नुभयो होला।
पसिनाले।
त धरानको गर्मी पनि अझ भोलि उता विराटनगरको जस्तै भइरहेछ है, एकदमै गर्मी।
है है है, लास्टै गर्मी छ।
अनि सो हामी अरू के गर्छौँ तपाईँहरूलाई देखाउँदै जान्छौँ आजको दिनमा पनि। Stay tune, bye bye.
हाम्रो मकै, हाम्रो मकै।
सो भोलि चाहिँ हाम्रो जवानहरूको चाहिँ मिसन बजार छ। मिसन बजार भनेको चाहिँ अब आफू आफै पकाएर लगेर चाहिँ चर्चमा अब यसरी बजार जस्तै राख्नुपर्छ नि, मान्छेहरूले चर्चकै फ्यामिलीहरूले किनेर खानुहुन्छ। सो त्यो किनेर खाएको पैसा चाहिँ कोर्समा जान्छ क्या। अब युथ कोर्स हुन्छ, अब कहिले कहिले बिरामीहरू, अब के के प्रोग्राम गर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ युज हुन्छ। सो भोलि हाम्रो त्यस्तो स्पेसल डे छ। सो मैले चाहिँ केही I got some responsibility, so I'm going to prepare some speech अनि बाइबल भर्स पनि। सो या